नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ प्रदेश लोकसेवा आयोग सुदुरपश्चिम प्रदेश, प्रदेश र स्थानीय तह प्राविधिक तर्फका प्रशासन न्याय र संसद सेवा सहायक चौथो तह पदको प्रथम पत्र नमुना प्रश्नोत्तर सेट 1 लिएर उपस्थित भएको छु। यसमा चाहिँ जीकेका 30 र आइक्यूका 20वटा गरी जम्मा 50वटा प्रश्न सोधिन्छ, जसमा चाहिँ पूर्णाङ्क 100 र उत्तीर्णाङ्क चाहिँ 40 हुन्छ। धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो कि प्रदेश के भन्छ सुदुरपश्चिम प्रदेश चौथो तहको पनि भिडियो लिएर आउनुहोस् भनेर। सो उहाँहरूको लागि चाहिँ यो भिडियो लिएर आएको छु। यसमा चाहिँ जीकेका 30वटा प्रश्न मात्रै समावेश गरेको छु। आइक्यूको समावेश गर्दा भिडियो लामो हुने भएकोले आइक्यूको चाहिँ छुट्टै लिएर आउनेछु। सो यस्तै महत्त्वपूर्ण जानकारीहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन पनि थिच्नुहोला ताकि यस्तै भिडियो नोटिफिकेसन तपाईँहरूको माझ पुगोस्। अब आजको प्रश्नहरूतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1 मा सुदुरपश्चिम प्रदेशमा प्रतिनिधि सभा क्षेत्र कति रहेका छन् हैन? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए 16 है। प्रतिनिधि सभा क्षेत्र चाहिँ 16वटा रहेको छ र त्यसको दोब्बर 32वटा चाहिँ प्रदेश सभा क्षेत्र रहेको छ। र सुदुरपश्चिम प्रदेश सभामा चाहिँ जम्मा सदस्य सङ्ख्या कति छ त 53 है। त्यस्तै अब प्रश्न नम्बर 2 मा रहेको छ तलका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। 1 मा रहेको छ अपी हिमाल दार्चुला जिल्लामा रहेको छ, हो यो चाहिँ सही रहेको छ। त्यस्तै दोस्रोमा भनेको छ सैपाल हिमाल बझाङ जिल्लामा रहेको छ, हो यो पनि सही नै रहेको छ। यसमा के हुन्छ त अप्सन ए 1 र 2 दुवै ठिक। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ सूर्यबाट प्राप्त हुने ऊर्जा कस्तो प्रकारको स्रोत हो? यो चाहिँ अनन्त हो है। सूर्यबाट प्राप्त हुने ऊर्जा चाहिँ अनन्त, ऊर्जाको अनन्त स्रोत हो। त्यसैले यसको एन्सर के हुन्छ त अप्सन ए। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ नेपाली समाजलाई 4 वर्ण 36 जातमा विभाजन गर्ने मल्ल राजा को हुन् त? यसको सही उत्तर रहेको छ अप्सन डी जयस्थिति मल्ल। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ बेदकोट ताल कुन जिल्लामा रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी कञ्चनपुर। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ पाण्डवहरू अज्ञातवास बस्दा द्रौपदीको नाम के थियो हैन? पाण्डवहरूले चाहिँ अज्ञातवास बस्दाखेरि सबैले चाहिँ आफ्नो नाम परिवर्तन गरेका थिए, जसमा चाहिँ युधिष्ठिरको कङ्क थियो हैन, युधिष्ठिरको कङ्क, भीमको बल्लभ थियो हैन, अर्जुनको बृहन्नला थियो हैन, त्यस्तै नकुलको ग्रन्थिक थियो हैन र सहदेवको चाहिँ तन्त्रीपाल थियो है, तन्त्रीपाल चाहिँ सहदेवको थियो र द्रौपदीको चाहिँ सैन्ध्री थियो है, सैन्ध्री द्रौपदीको थियो। त्यो रानीको चाहिँ रेखदेख गर्ने काम हैन, केस कपाललाई चाहिँ रेखदेख गर्ने काम चाहिँ द्रौपदीले गरिरहेको थिए हैन। त्यही भएर यसको एन्सर के हुन्छ त डी। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ तलका कथनहरू ठिक गलत के हुन् छुट्याउनुहोस्। 1 मा भनेको छ जैन धर्म को विरोध मूर्ति पूजा हो, यो चाहिँ सही रहेको छ। त्यस्तै दोस्रोमा रहेको छ सिख धर्मको विरोध गृहस्थी छोडेर जङ्गलमा तपस्या गर्ने हो, यो पनि सही हो। त्यस्तै तेस्रोमा रहेको छ बोन धर्मको विकास भारतमा भएको हो, होइन, यो चाहिँ गलत रहेको छ। बोन धर्मको विकास चाहिँ कहाँ भएको हो त तिब्बतमा है। त्यही भएर यसको चाहिँ के हुन्छ त 1 र 2 ठिक, 3 गलत है, अप्सन ए। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ आर्थिक वर्ष 2080-81 को सुदुरपश्चिम प्रदेशको कुल बजेट कति रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ए नै रहेको छ, 33 अर्ब 28 करोड 48 लाख चाहिँ कुल बजेट रहेको छ। सबभन्दा बढी बजेट ल्याउने चाहिँ बागमती प्रदेश हो र सबभन्दा कम चाहिँ सुदूरपश्चिमकै रहेको छ। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने विश्वको पहिलो राष्ट्र कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन सी रुस। पाप्ती लेका नामक पहिलो चाहिँ योजनाबद्ध विकासको सुरुवात गरेको थियो, सन् 1928-29 देखितिर भएको हो। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीको पालामा शिक्षा मन्त्री भएका थिए? यसको सही उत्तर रहेको छ अप्सन डी डाक्टर केआई सिंहको पालामा चाहिँ लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएका थिए। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यसमा चाहिँ विभिन्न राजाको त्यो उपनामहरू बिच जोडा मिलाउन भनेको छ। सन्की राजा भनेर कसलाई चिनिन्थ्यो त? सुरेन्द्र है। अयोग्य राजा राजेन्द्र किन भयो? यसलाई अयोग्य राजा किन भनिन्थ्यो? यसैको पालामा चाहिँ विभिन्न पर्व, कोत पर्व, भण्डारखाल पर्व जस्ता अलो पर्व जस्ता पर्वहरू चाहिँ घटेको कारणले यसलाई अयोग्य राजा भनिन्छ। त्यस्तै अभागी राजा जयप्रकाश मल्ल हैन, यसलाई अभागी राजा भनेर के भन्छ, त्यो पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा पनि भनिन्छ हैन। बोलाहा राजा चाहिँ लक्ष्मी नरसिंह मल्ल, प्रताप मल्लका बुबा लक्ष्मी नरसिंह मल्ललाई चाहिँ बोलाहा राजा भनेर पनि चिनिन्छ। यसमा चाहिँ सही उत्तर के हुन्छ त? ए को 3, बी को 4, बी को हैन, ए को 2 है, ए को 2, बी को 3, सी को 4 अनि डी को 1, अप्सन सी हुन्छ, अप्सन सी, 11 को अप्सन सी। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, तल निम्नलिखित मध्ये कुन जोडा कुन सही छैन हैन, कुन कथन चाहिँ सही छ। एकमा रहेको छ सुदूरपश्चिम प्रदेशको पूर्वमा कर्णाली प्रदेश र लुम्बिनी प्रदेश पर्दछ, हो यो चाहिँ सही रहेको छ। दोस्रोमा भनेको छ सुदूरपश्चिम प्रदेशको पश्चिममा भारतको उत्तराखण्ड पर्दछ, हो यो पनि सही रहेको छ। त्यस्तै सीमा भनेको छ सुदूरपश्चिम प्रदेशको उत्तरमा कर्णाली प्रदेश र चीन पर्दछ, यो पनि सही रहेको छ। त्यस्तै डीमा भनेको छ सुदूरपश्चिम प्रदेशको दक्षिणमा भारतको बिहार राज्य पर्दछ, होइन यो चाहिँ गलत रहेको छ। दक्षिणमा चाहिँ भारतको बिहार राज्य नभएर उत्तर प्रदेश है, युपी चाहिँ पर्दछ। त्यही भएर यसको चाहिँ उत्तर के हुन्छ त? अप्सन डी चाहिँ गलत रहेको छ, सही छैन। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ काठमाडौँको कमलादीमा निर्मित स्काई वाक टावर सर्वसाधारणका लागि कहिलेदेखि खुला भएको हो? यो चाहिँ असार 15 देखि चाहिँ खुला भएको हो, अप्सन सी, 13 को अप्सन सी। यो चाहिँ 23 तल्लाको रहेको छ, जसको चाहिँ उचाइ कति रहेको छ त? 78.5 मिटर चाहिँ यसको उचाइ रहेको छ। 18 तल्लासम्म लिफ्टको व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर अब 14 मा रहेको छ सुदूरपश्चिम प्रदेशको हैन प्रदेश सभामा समानुपातिक निर्वाचन प्रणालीबाट कति सदस्य निर्वाचित हुन्छन्? यसको सही उत्तर रहेको छ अप्सन सी 21 जना है। अब यो कसरी हुन्छ त भन्दाखेरि प्रदेश सभा जति रहन्छ नि, प्रदेश सभा प्रत्यक्षबाट निर्वाचित सांसदको सङ्ख्यालाई 60% मानेर त्यसको 40% चाहिँ समानुपातिकबाट छानिन्छ हैन। प्रदेश सभाबाट चाहिँ प्रत्यक्ष निर्वाचित कति हुन्छ त 32 जना, र 32 जना भनेको 60% भयो र त्यसरी है 32 भनेको 60% हैन, अनि एक बराबर के हुन्छ एक एक नियम 12, 60 बाई 32, अनि यसैको 40% निकाल्ने जुन आउँछ त्यो भनेको के हो त समानुपातिकबाट चाहिँ चुनिन्छ है। यसरी चाहिँ कुनै प्रदेशको पनि निकाल्न सकिन्छ। यसरी चाहिँ प्रत्यक्ष र समानुपातिक गरेर यसमा चाहिँ 53 जना जोडेर 32 र 21 जोडेर 53 जना चाहिँ प्रदेश सभामा 53 जना सांसद हुन्छन् है, जसमा चाहिँ 32 जना प्रत्यक्ष र 21 जना समानुपातिकबाट। त्यही भएर 14 को एन्सर चाहिँ के भयो त अप्सन सी भयो है, 21। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ निम्न कथन मध्ये ठिक कुन हो हुन् छुट्याउनुहोस्, ठिक चाहिँ कुन रहेको छ त्यो पत्ता लगाउनु पर्छ। एकमा चाहिँ प्रधानमन्त्रीले संवैधानिक परिषदको सिफारिसमा नेपालको प्रमुख निर्वाचन आयुक्त र निर्वाचनको आयुक्तहरूको नियुक्ति गर्दछ, होइन यो चाहिँ गलत रहेको छ है। प्रधानमन्त्रीले होइन राष्ट्रपतिले चाहिँ संवैधानिक परिषदको सिफारिसमा नेपालको निर्वाचन आयोगको होइन प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तहरूको नियुक्ति गर्दछ। यहाँ चाहिँ प्रधानमन्त्री लेखेछ, यो चाहिँ नभएर के हुन्छ त राष्ट्रपति है, राष्ट्रपतिको सिफारिसमा चाहिँ हुन्छ। त्यही भएर ए चाहिँ गलत भयो। दोस्रोमा चाहिँ के छ त नेपालको निर्वाचन आयोगले जनमत सङ्ग्रहको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्ने गर्दछ, हो यो चाहिँ सही रहेको छ। त्यस्तै तेस्रोमा भनेको छ नेपालको निर्वाचन आयोगले स्थानीय तहका सदस्यहरूको निर्वाचनको सञ्चालन गर्दैन, यो चाहिँ गलत रहेको छ, गर्दछ है, गर्दैन भन्ने छ, गर्दछ। त्यही भएर यसमा चाहिँ के भयो त 1 र 3 चाहिँ गलत भयो, 2 मात्र सही है, 2 मात्र, अप्सन सी हुन्छ 15 को सी। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ आसियानको संस्थापक राष्ट्रमा तलका मध्ये कुन पर्दैन? आसियानको संस्थापक राष्ट्र चाहिँ मा पर्ने राष्ट्रहरू कुन कुन हो त? टिम्पस भनेर सम्झिन सक्छौँ हामी, टिम्पस हैन, यो चाहिँ पर्छ। टीबाट थाइल्यान्ड, आईबाट इन्डोनेसिया, एमबाट मलेसिया, पीबाट फिलिपिन्स र यसबाट सिङ्गापुर। यो चाहिँ पाँचवटा संस्थापक राष्ट्र अन्तर्गत पर्छ, बाँकी चाहिँ पर्दैन। यसमा चाहिँ कुन हो त? म्यानमार चाहिँ पर्दैन है। आसियानको प्रधान कार्यालय कहाँ रहेको छ त? इन्डोनेसिया है, जकार्ता इन्डोनेसिया चाहिँ रहेको छ। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, प्रदेश लोकसेवा आयोग सुदूरपश्चिमको गठन कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2077 चैत्र 9 गते। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न सार्कका क्षेत्रीय सङ्गठन र रहेको स्थानबीच चाहिँ जोडा मिलाउन भनेको छ। सार्क सूचना केन्द्र है, सार्क सूचना केन्द्र कहाँ रहेको छ त? यस सार्क सूचना केन्द्र ढाका बङ्गलादेश है, अप्सन ए को 1 हुन्छ। सार्क क्षयरोग तथा HIV AIDS केन्द्र भक्तपुर नेपाल, सार्क ऊर्जा केन्द्र इस्लामाबाद पाकिस्तान हैन, र सार्क सांस्कृतिक केन्द्र कहाँ रहेको छ त? केन्डी श्रीलङ्का। यसको के हुन्छ त? ए को 1, बी को 2, सी को 3, डी को 4, अप्सन डी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, सन् 1987 मा ब्रुटल्यान्ड कमिसनले पेश गरेको प्रतिवेदनको नाम के हो? यसको सही उत्तर रहेको छ अप्सन डी हाम्रो साझा भविष्य। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, आर्थिक वर्ष 2079-80 को सर्वेक्षण अनुसार नेपालमा कुल विद्युत उत्पादन जडित क्षमता कति पुगेको छ त? नेपालमा चाहिँ कुल विद्युत जडित क्षमता चाहिँ 2666 मेगावाट, अप्सन ए हैन। विद्युत चाहिँ कुल विद्युत उत्पादन चाहिँ 2666 मेगावाट चाहिँ पुगेको छ। तर जल विद्युतबाट कति भएको छ त? 2449 चाहिँ मेगावाट जल विद्युतबाट र टोटल चाहिँ ऊर्जा हैन विद्युत चाहिँ 2666 मेगावाट पुगेको छ, जसमा चाहिँ जल विद्युतबाट 2449 पुगेको छ है। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने महिला साहित्यकार को हुन्? अप्सन एमा रहेको छ पारिजात र झमक घिमिरे, बीमा भनेको छ राधा पौडेल, सीमा निलम कार्की र डीमा माथिका सबै। यो चाहिँ यसको के हुन्छ त? माथिका सबै। हालसम्म चाहिँ चारवटा महिलाले मदन पुरस्कार प्राप्त गरेका छन्, जसमा चाहिँ पहिलो चाहिँ पारिजातले विक्रम सम्वत 2022 मा शिरीषको फुल नामक कृतिको लागि चाहिँ पाउनु भएको हो। त्यस्तै दोस्रो चाहिँ झमक घिमिरे है 2067 सालमा जीवन काँडाकी फुल भन्ने आत्मकथाको लागि पाउनु भएको हो। त्यस्तै तेस्रो महिला चाहिँ राधा पौडेल 2070 सालमा खङ्गलामा हमला नामक कृतिको लागि पाउनुभएको हो। त्यस्तै चौथो चाहिँ निलम कार्की निहारिका हैन, उहाँले चाहिँ योगमाया कृतिको लागि 2074 सालमा पाउनुभएको हो। यसरी चाहिँ यो चारवटा महिलाले हालसम्म मदन पुरस्कार प्राप्त गर्नुभएको छ। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, सङ्घीय सञ्चित कोषबाट प्रदेश र स्थानीय तहलाई स्थानीय सरकारलाई प्रदान गरिने सामान्यकरण अनुदान सम्बन्धमा कसले सिफारिस गर्नेछ? हैन, यसको सही उत्तर रहेको छ अप्सन सी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ स्थानीय तहको खर्च र राजस्वको क्षमता अनुसार चाहिँ वित्तीय समानीकरण अनुदानको लागि चाहिँ सिफारिस गर्ने गर्दछ। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, प्रदेशको अधिकार पर्ने विषयमा सन्धि सम्झौता गर्दा नेपाल सरकारले कोसँग परामर्श लिनुपर्नेछ त? सम्बन्धित प्रदेशसँग, अप्सन बी। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यसमा विभिन्न पदार्थमा पाइने तत्त्वहरूबीच जोडा मिलाउन भनेको छ, जसमा चाहिँ सुर्तीमा के पाइन्छ त? निकोटिन। खुर्सानी चाहिँ पिरो हुनुको कारण क्याप्साइसिन हो हैन। त्यस्तै कागतीमा साइट्रिक एसिडको कारणले अमिलो लाग्छ। कोकोकोलामा चाहिँ थायोब्रोमिन राखेको हुन्छ हैन। यसअनुसार चाहिँ के हुन्छ त? ए को 1, बी को 2, सी को 3, डी को 4, अप्सन डी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, मिस नेपाल 2023 को भइन्? यसको सही उत्तर रहेको छ अप्सन बी श्री इच्छा प्रधान। श्री इच्छा प्रधान चाहिँ मिस नेपाल 2023 भएको। त्यस्तै अप्सन एमा रहेको छ प्रसिद्धि शाह है, उहाँ चाहिँ मिस नेपाल इन्टरनेसनल 2023 हुनुभएको हो। त्यस्तै सीमा रहेको छ रैना मजगैया, उहाँ चाहिँ मिस नेपाल अर्थ 2023 हुनुभएको छ। त्यस्तै अप्सन डीमा रहेको छ रुबी राणा। रुबी राणा चाहिँ नेपालको प्रथम मिस नेपाल हुनुभएको हो। त्यस्तै प्रश्न नम्बर 26 मा रहेको छ, समूह 1 र समूह 2 बीच दुईबाट सही उत्तरको जोडा मिलाउनुहोस्। यसमा चाहिँ विभिन्न भाषा र भाषा परिवार बीच जोडा मिलाउन भनेको छ। यसको चाहिँ मैथिली भाषा है, मैथिली भाषा चाहिँ कुन भाषा परिवार अन्तर्गत पर्छ त? भारोपेली।
त्यस्तै झागड द्रविड, नेवार आग्नेय, नेवार चाहिँ भोट बर्मेली है, नेवार चाहिँ भोट बर्मेली, सतार चाहिँ आग्नेय र भाषा परिवार अन्तर्गत पर्दछ। यसअनुसार चाहिँ के हुन्छ त? अप्सन बी हुन्छ, ए को 3, बी को 4, सी को 1 र डी को 2, अप्सन बी। त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ, न्यायिक समितिले कतिवटा विवादहरू मेलमिलापको माध्यमबाट मात्र निरूपण गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी, 11वटा विवाद चाहिँ मेलमिलापद्वारा मात्रै चाहिँ निराकरण गर्न सक्ने व्यवस्था रहेको छ र 13वटा चाहिँ छिनोफानो गर्न सक्छ, आफ्नै कारबाही किनारा गर्न सक्ने चाहिँ रहेको छ र 11वटा चाहिँ मेलमिलापद्वारा मात्रै गर्न सक्ने व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, सुदूरपश्चिम प्रदेशको प्रथम पञ्चवर्षीय योजना अनुसार योजनाको अन्त्यसम्म है 2082-83 सम्म वार्षिक औसत आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ त? यसको सही उत्तर रहेको छ अप्सन ए, 10.5% चाहिँ पुर्याउने लक्ष्य राखेको छ। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, पृथ्वीनारायण शाह सङ्ग्रहालय कहाँ निर्माणाधीन छ? यसको सही उत्तर रहेको छ अप्सन सी, नुवाकोटमा। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा धेरै महिला पठाउने राष्ट्रमध्येमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ए, नेपाल चाहिँ पहिलो स्थानमा रहेको छ। र समग्रमा है शान्ति मिसनमा चाहिँ सेना पठाउनेमा देशमा नेपाल चाहिँ दोस्रो स्थानमा रहेको छ। समग्रमा सबभन्दा बढी चाहिँ पठाउनेमा दोस्रो स्थानमा रहेको छ। पहिलोमा चाहिँ बङ्गलादेश रहेको छ र महिलामा चाहिँ नेपाल चाहिँ प्रथम रहेको छ है। यसै गरी चाहिँ आजका 30वटा अति महत्त्वपूर्ण प्रश्नहरू यति रहेको थियो। यस्तै महत्त्वपूर्ण जानकारीहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। आजको लागि यति नै, धन्यवाद।